नमस्कार, गाउँबेसी अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म हुँ प्रकाश रिजाल। आज हामी चितवनमा कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै गर्नुभएका एकजना युवा कलाकार, अझै उहाँलाई विशेष गरी हास्य कलाकारको रूपमा पनि हामीले चिन्ने गर्दछौँ र पछिल्लो समयमा युवा पुस्ताको मनको ढुकढुकी बन्न सफल चितवनमा चर्चित हास्य कलाकार विवश पाठक आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। गाउँबेसी अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद गाउँबेसी टिभी अनलाइनलाई।
आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म।
आजभोलि चाहिँ के काममा व्यस्त हुनुहुन्छ?
आजभोलि यही अब फिल्म बनाउने, सर्ट मुभी अनि म्युजिक भिडियोहरू त्यस्तैमा व्यस्त, टेलिफिल्म।
युवा हुनुहुन्छ, यो क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ। यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ तपाईँलाई कसरी प्रेरणा मिल्यो?
यो मलाई कलाकार बन्न सानैदेखि इच्छुक होइन, अनि यसपछि अभियान टेलिभिजनमा हाम्रो डामाडोल भन्ने टेलिश्रृङ्खलाको लागि अडिसन खुल्यो, अनि त्यसको लागि अडिसन दिएर अडिसनबाट पास भएर सिलेक्ट भएर अनि टेलिफिल्म क्षेत्रमा लाग्यो। त्यसपछि अब एकजना पछि अर्कोजनासँग भेटघाट हुँदाहुँदै यो क्षेत्रमा प्रवेश भयो।
तपाईँ हास्य कलाकार पनि हुनुहुन्छ। हास्य कलाकार हुनलाई चाहिँ कतिको गाह्रो छ?
गाह्रो त धेरै छ, आफूले मेहनत त धेरै गर्नुपर्छ। स्ट्रगल पिरियडमा नि मेहनत त धेरै गर्नुपर्छ। अहिले पनि स्ट्रगल पिरियडै हो होइन, मेहनत गरिरहेछौँ, आफ्नो सकेसम्म आफूले गर्ने क्षमता भएसम्म गरिरहेछौँ।
तपाईँले अहिलेसम्म सर्ट मुभीहरू अथवा म्युजिक भिडियो कतिवटा गरिसक्नु भएको छ? हाम्रो दर्शकहरूको लागि चाहिँ जानकारीको लागि बताइदिनुहोस् न।
सर्ट मुभी त पुग्यो होला अहिलेसम्म 7-8वटै पुगिसक्यो सर्ट मुभीहरू होइन। अनि म्युजिक भिडियोको चाहिँ अब अहिले सहायक निर्देशन गरिरहेको छु, अब मौका मिल्यो भने निर्देशन समेत गर्छु होइन। त्यसको लागि अब स्ट्रगल भइरह, हेरौँ के हुन्छ पछि।
मैले सुरुवातमै परिचय गर्ने क्रममा पनि हास्य कलाकार भनिसकेपछि हाम्रो दर्शकहरूले पक्कै पनि एउटा कुनै क्यारिकेचर अथवा तपाईँले के गर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि अहिले गरिदिन सक्नुहुन्छ?
मैले अब मान्छे त सानो सानै छु, तैपनि म 18 वर्षको उमेरमा 80 वर्षको बुढाको चाहिँ एउटा क्यारिकेचर गर्थेँ कि पहिला यस्तै युट्युब च्यानल चलाउँथेँ, त्यसमा 80 वर्षको बुढा क्यारिकेचर गर्थेँ, त्यसको सानो टुक्रो सुनाउँछु।
हुन्छ।
होइन, आजकलका बुढाहरूलाई के भएका हुन्, स्याललाई काला आए पनि गाउँमा पस्छन्, केटाकेटीलाई काला आए पनि माया प्रेममा फस्छन् भने हो कि क्या हो?
हजुर, यो चाहिँ बुढो मान्छे कलाकार क्यारिकेचर। जस्तो तपाईँले अन्य यस्तो नेताहरूको अथवा अन्य कलाकारहरूको क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर गर्छु, खड्काजीको गर्छु, अनि यो खडानन्द गुरुको गर्छु हजुर। अनि नेताहरू पनि अब माधव कुमार नेपालको। वर्तमान परिप्रेक्ष्यमा भन्ने हो भने नयाँ नेपाल भने नयाँ नेपाल हो, माधव कुमार नेपाल भने माधव कुमार नेपाल हो।
पनि राम्रो क्यारिकेचर गर्नुभयो। जस्तो यो क्षेत्रमा तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, जस्तो यसमै लागेर अहिलेको समयमा बाँच्न सक्ने अवस्था छ कि छैन कलाकार भएर?
अब कलाकार आफ्नो प्रतिभा देखाउनु पर्छ होइन, प्रतिभा जति सक्दो आफ्नो आफूसँग भित्र भएको खुबीहरू देखाउन सक्यो भने यो क्षेत्र राम्रो छ। अब आफ्नो भित्रको प्रतिभा देखाउनु पर्यो, स्ट्रगल गर्नु पर्यो, पिरियडमा धेरै स्ट्रगल गर्नुपर्छ।
जस्तो तपाईँ विशेष गरी तपाईँलाई चिनाउनको लागि हास्य कलाकारको रूपमा चिनाउनुहुन्छ, जस्तो नेपालको जस्तो हास्य कलाकारहरूमध्येमा कोहीदेखि यस्तो प्रभावित भएर यो क्षेत्रमा लाग्नु भएको अथवा मनपर्ने त्यस्तो हास्य कलाकार को हुनुहुन्छ?
मलाई मनपर्ने भनेको हाम्रो सीताराम कटेल दाजु, धुर्मुस दाजुको हो। उहाँको क्यारिकेचरहरू मैले धेरै हेर्छु होइन, उहाँले मेरी बासेमा पनि धेरैवटा रोलहरू गर्नुहुन्छ, साह्रै मनपर्छ।
उहाँको मनपर्ने त उहाँ सीताराम कटेलजी भयो, उहाँको क्यारिकेचर नि गर्नुहुन्छ कि के छ?
उहाँको खड्काजीको क्यारिकेचर चाहिँ अलिअलि गर्छु।
हजुर, दर्शकहरूको लागि तपाईँले अहिले गर्न सक्नुहुन्छ?
हेर्नु है, यो जुत्ता त गाउँको सहरबाट किनेको जुत्ता हो, गाउँमा लाएर हिँड्यो भने यो जुत्ता त खट्टमै हुन्छ, बल्छीले खट्टमै हुन्छ।
पक्कै पनि खड्काजीको क्यारिकेचर एकदमै राम्रो गर्नुभयो। जस्तो अब हालसालै तपाईँले काम गरेको कुनै अब अथवा म्युजिक भिडियो अथवा सर्ट मुभीहरू हालसालै कुनै त्यस्तो हाम्रो दर्शकहरूले तत्काल हेर्न पाउने कुनै त्यस्तो आउँदैछ?
आउँदैछ भन्दा नि मेरो अस्ति अब 3-4 दिन अगाडि एउटा सर्ट मुभी रिलिज भएको थियो बिप्स मिडियाबाट, फेसबुक गर्लफ्रेन्ड भन्ने। अहिले अहिलेसम्म दर्शकहरूले त्यो रुचाइरहनु भएको, हेरिरहनु भएको। अनि अब यसपछिको अस्ति भर्खरै सुटिङ भयो म्युजिक भिडियो, त्यो म्युजिक भिडियो पनि सहायक निर्देशन गरिरहेको छु। त्यो म्युजिक भिडियो नि अब चाँडै नै हजुरहरू माझ ल्याउँदैछौँ।
जस्तो यो क्षेत्रमा लागिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, भावी योजना चाहिँ के छ? म यो क्षेत्रमा चाहिँ यसरी अगाडि बढ्यो भने अझै राम्रो हुन्छ अथवा यस्तो प्लान केही छ तपाईँको यो क्षेत्रमा अगाडि बढ्नको लागि?
अब यो क्षेत्रमा अगाडि बढ्नको लागि भनेको आफूले अब सधैँ अरूको क्यारिकेचर गरेर नि भएन होइन। अब आफूले आफूले नयाँ तरिकाले गर्न जान्नु पर्यो के। अब आफ्नो भित्रको खुबी के छ, मैले चाहिँ यो गर्न सक्छु है। जस्तै अब अरू कलाकारहरूले 3-4 जना गर्नुहुन्छ नि, हामीले अरूको गर्ने होइन कि अरूले चाहिँ अब हाम्रो गरोस् के, त्यो भन्न त्यस्तो भन्न चाहन्छु।
तपाईँ यो क्षेत्रमा लागेर आफ्नै पहिचान चाहिँ मेरो आफ्नै चाहिँ कुनै एउटा रोलले चाहिँ चर्चित होस् अथवा हुन चाहनुहुन्छ?
अहिले जस्तै यो हाम्रो केदार घिमिरे दाजु, माग्ने बुढा, धुर्मुसहरूको क्यारिकेचर अरूले गर्नुहुन्छ नि, त्यस्तै गरी आफ्नो नि अब क्यारिकेचर अरूले गरोस् भन्ने चाहन्छु के।
जस्तो अहिलेसम्म तपाईँले काम गरिसक्नु भएको, अहिलेसम्म काम गरिसकेको मध्येमा चाहिँ मलाई चाहिँ यो रोलले अझै बढी चिनायो भन्ने खालको त्यस्तो कुनै रोल छ जो कि तपाईँलाई अहिलेसम्म याद गराओस् अथवा तपाईँलाई अलिक बढी चिनाएको रोल?
मलाई अलि बढी चिनाएको रोल भने तिरिमिरी झ्याइँबाट कुखुरे डन भन्ने भूमिका खेल्छु मैले त्यसमा। हो, कुखुरे डनले धेरैलाई चिनाउनु भएको।
यो चाहिँ कस्तो खालको रोल हो तपाईँको यो तिरमिर झ्याइमा?
तिरिमिरी झ्याइमा अब एउटा ट्यापे जस्तो केटा हुन्छ होइन, अनि गाउँको केटीहरू जिस्काउने, अब होइन गाउँमा नयाँ केटीहरू आउनु नहुने जिस्काइहाल्ने, गाउँमा फट्याङ सट्याङ गर्ने, त्यस्तो खाले रोल छ।
यसको तपाईँलाई अहिले डायलगहरू याद छ भने भनिदिनुहोस् न।
यसमा मेरो एउटा थेगो थियो, हड्डीले दुःख पाउला है भन्ने। अनि अब मैले त्यसमा फेरि कुखुरे डन भएपछि कुखुरेको आवाज त निकाल्नै पर्यो होइन, एकचोटि दर्शकहरूलाई सानो
हुन्छ, ल हामी पनि सुनौँ है त। कुखुरे डनको रूपमा चिन्नुहुन्छ होइन तपाईँलाई? ल ल हामी सुनौँ है त।
यति हो, यो चाहिँ कुखुराको सानो भोइस।
जस्तो यो क्षेत्रमा लागिरहनु भएको छ, जस्तै यही फिल्डमा आउनको लागि कयौँ नयाँ साथीहरू हुनुहुन्छ होइन, यही क्षेत्रमा लागेर अगाडि बढ्न चाहनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो क्षेत्रमा लागेर अगाडि बढ्नु त सबैलाई पर्छ होइन। अब हामी पुरानो हुँदै गएपछि हाम्रो पछाडि नयाँ नयाँ आउने हो। अब हामी त पछाडि पछाडि जाँदै गर्छौँ, हामीभन्दा पछाडि अर्को आउँदै गर्छौँ होइन। अब उनीहरूसँग प्रतिभा छ, एकदम राम्रो प्रतिभा छ भने हुन्छ, हामीले पनि अब सक्दो सहयोग त गर्नु पऱ्यो नि हाम्रो तर्फबाट पनि। त्यही यो प्रतिभा हुनेहरूलाई हामीले चाहिँ तिम्रो प्रतिभालाई त्यो कदर गर्छौँ, हामीले अरूको प्रतिभा कदर गर्छौँ। अब कसैलाई खेल्न इच्छुक छ भने पनि हामीले ल है प्रतिभा कस्तो छ पहिला हामीले उहाँको प्रतिभा हेर्छौँ, अनि बल्ल यसोमा खेल्न सुहाउँछ भन्छौँ, खेलाउँछौँ।
जस्तो तपाईँहरूले काम गरिरहनु भएको छ, अहिले चाहिँ तपाईँहरूले काम गरिराखेको कुनै यस्तो सर्ट मुभी अथवा कुनै कार्यक्रमहरूमा चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ स्थान दिने गर्नुभएको छ कि छैन?
प्रतिभा भएको कलाकारलाई हामीले स्थान दिन्छौँ। अब जोसँग राम्रो प्रतिभा हुन्छ, जसले गर्न सक्छ यो क्षेत्रमा लागेर होइन, उनीहरूलाई हामीले स्थान दिन्छौँ।
जस्तो यो क्षेत्रमा बाहेक तपाईँको अन्य क्षेत्रमा त्यस्तो रुचि छ केही?
अन्य क्षेत्रमा भनेर अब म नेपाली स्काउटमा पनि छु होइन, अब पढि पनि रहेको छु। अनि अब फिल्महरू पनि मेरो अब भर्खरै अब फेक फ्रेन्ड भन्ने फिल्ममा नि मैले सहायक निर्देशन गरिरहेको छु, ऊ पनि त्यो फिल्म पनि आउँदैछ। अब तपाईँको यो दसैँपछि रिलिज हुन्छ होला सायद हलमा।
यो क्षेत्रमा तपाईँले काम गरिरहनु हुँदा चाहिँ तपाईँलाई अलिकति काम गर्ने क्रममा कुनै रमाइलो घटना अथवा यस्तो अविस्मरणीय क्षण चाहिँ यो चाहिँ मैले कहिले पनि बिर्सन सक्दिनँ है भन्ने जिन्दगीमा यो काम गर्ने क्रममा त्यस्तो छ भने बताइदिनुहोस् न।
सुटिङ स्पोटमा त धेरै रमाइलो हुन्छ होइन, रमाइलो नि गर्नुपर्छ। कामको बेला काम गर्ने हो, रमाइलोको बेला रमाइलो गर्ने हो होइन। अब प्याकअप भनेपछि हामी धेरै रमाइलो गर्छौँ। सुटिङ स्पोटमा नि अब ब्रेक टाइमहरूमा रमाइलो गर्छौँ। रमाइलो पलमा हामीभन्दा अग्रज कलाकारहरूसँग सुटिङ गर्न पाउँदा रमाइलो हुन्छ, उहाँले नै हँसाउनुहुन्छ होइन। अनि त्यो बेला सुटिङ गरे जस्तो फिलै हुँदैन कि, रमाइलो हुन्छ, रमाइलो गर्छौँ, बस्छौँ। अब सुटिङमा कन्सन्ट्रेट हुन्छ सबैजना होइन। अनि त्यसपछि सुटिङ सुरु हुने साथ हामी सब स्पोर्टमा हो।
जस्तो काम गर्ने क्रममा पनि काम गर्दै रमाइलो गर्दै काम गर्दा गरिरहनु भएको छ। हामी कुराकानीको अन्तिमतिर पनि छौँ। गाउँ बेसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ अन्तिममा कुनै क्यारिकेचर गरिदिनुहोस् न।
अब गाउँ बेसी टिभी अनलाइन हेर्नु भएको छ, यो च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अनि हाम्रो पनि म्युजिक भिडियो, टेलिफिल्म, फिल्महरू माया गरिदिनु होला भन्न चाहन्छु। अब लास्टमा क्यारिकेचर त भन्नुभयो, अब मैले त्यही तिरमिरी झ्याइमा गरेको कुखुरे डोनको। तिमीहरू अब चाहिँ बढी बोल्यो भने होइन तिमीहरू सबको हड्डीले दुःख पाउँछ है,
यस्तो खालको डायलग थियो तिरमिरी झ्याइमा।
अलिक ट्यापे ट्यापे टाइपकै थियो कि।
हजुर। अन्तिममा दर्शकहरूलाई चाहिँ जाँदा जाँदै अब हामी लगभग कुराकानीको अन्तिममै छौँ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अहिलेसम्म माया गरिदिनु भएको छ, अहिलेसम्म माया गर्नु भएको छ, गरिरहनु होला यसै गरी माया। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिनु होला होइन, त्यही भन्न चाहन्छु लास्टमा। हजुरहरूको मायाले अहिलेसम्म यहाँसम्म पुगेका छौँ, अब हजुरहरूको माया नभए भए यति यहाँसम्म पनि पुगिन्थेन होला होइन। आफ्नो प्रतिभा नि हुनु पर्यो अब होइन, दर्शकहरूले माया नि गरिदिनु पर्यो। अनि हाम्रो यस्तो प्रोग्रामहरू चितवनको महोत्सवहरू यताउतिमा नि बोलाउनु भएको छ, धेरै माया गरिदिनु भएको छ, यस्तै गरी धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। हाम्रो तर्फबाट पनि तपाईँको आगामी दिनहरू अहिले जस्तो छ त्योभन्दा अझै अगाडि बढोस्, अझै दर्शकमाझ तपाईँ चर्चित हुनुहोस्, हाम्रो पनि शुभकामना छ र साथै समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, अब मेरो अन्तर्वार्ता लिइदिनु भयो।